छ भन्दा माओवादी फर्केर माओवादी जनयुद्धबाट नेपालको हिस्ट्रीलाई हेर्ने ठाउँमा फेरि फर्केर गयो। नेकपा एमाले हिजो नेकपा एमालेको आँखाबाट मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने ठाउँमा पुग्यो भने आज संक्षिप्त दस्तावेज मैले जुन पढेको छु त्यसमा नेकपा एकीकृत समाजवादी त्यही ठाउँमा छ जहाँबाट यसले समग्रतामा हेर्न सक्छ। यो असाधारण ठाउँ हो, असाधारण बलियो ठाउँ हो, धेरै ठुलो सैद्धान्तिक रूपले इतिहासको सारा वैभवमाथि बसेर अगाडिको बाटो तय गर्नका लागि यो धेरै राम्रो ठाउँ हो भन्ने मलाई लाग्छ। दोस्रो, सैद्धान्तिक रूपमा हामीले अब समाजवादतर्फ जाने भनेर नेकपा बनाएका थियौँ। पार्टी विभाजन गराइयो, राजनीति र अदालतको गठजोडले, राजनीति पनि षड्यन्त्रपूर्ण राजनीति र बिकाउ अदालतको गठबन्धनले भन्ने गरेको छ, त्यसले पार्टी विभाजन गराइयो। त्यो विभाजनपछि नेकपा माओवादी अहिले पनि दस्तावेज हेऱ्यो भनेदेखि त्यो समाजवादी कार्यदिशा छ, तर टोपी लगेर सिद्धान्तको टोपी उसले माओवाद हाल्ने, जसले हाम्रो आजको कार्यदिशालाई माओवादले समेट्नै सक्दैन, त्यो टोपी लगेर उसले फेरि माओवादकै टोपी लगायो भनौँ न। समाजवादी आजको नेपाली मौलिकताको समाजवादी कार्यदिशामा माओवादको जनयुद्धको टोपी लगाइदिएर त्यो कसरी मिल्छ? त्यो मिल्दैन। त्यहाँ फर्क्यो। नेकपा एमाले त झन् एक हिसाबले भन्ने हो भने सिद्धान्त त जनताको बहुदलीय जनवादलाई 47 सालको संविधानमा लग्यो। अहिले जुन जनताको बहुदलीय जनवाद भनेर भनिरहेको छ, त्यो मदन भण्डारीका नामको जनताको बहुदलीय जनवादका हिजोको नामको ब्याज लगाएर सुद खाने बाटो मात्रै हो भन्दै आएको छु मैले। त्यो सुद खाने हो जनताको बहुदलीय जनवाद। म दावाका साथ भन्छु, कसैले एक पेज राम्रो सिद्धान्त र इतिहासका प्रकाशमा जनताको बहुदलीय जनवादको कसैले एक लाइन लेखेको छैन, एक पेज लेखेको छैन। त्यो पल्टन जनताको बहुदलीय जनवादी हुँ भनेर हिँड्छ। सौरा काण्डका नेताहरू जनताको बहुदलीय जनवाद भएपछि मदन भण्डारीको हुर्मत तिनी बाहेक कसले लिएको छ यो मुलुकमा भन्छु क्या मैले, कसले लिएको छ मुलुकमा? सौरा काण्डका नेताहरू जनताको बहुदलीय जनवादी भएपछि त्यहाँ फस्यो। प्र्याक्टिकल्ली व्यवहारमा भन्ने हो भनेदेखि त एकातिर हलो राखेर एकातिर घन्टी राखेर अनि यो बालकोटबाट शासन चलाउने व्यवहार एकातिर जाँदैछ। ती आकांक्षा छन् अहिले पनि। अहिले पनि संसदमा राम्रो पायो, भोट पायो भने एमाले, नेकपा एमालेको लिडरसिपले के गर्छ भन्दाखेरि चाहिँ संसद विघटन गर्छ भन्ने त अस्ति पनि भनेको छ उनीहरूले। यो गलत कुरा होइन, पायो भने हामीले गर्छौँ भने न हो। संसद पायो भने हामीले फेरि विघटन गर्छौँ। यो ठाउँमा छ जनताको बहुदलीय जनवादको व्याख्या। संविधानको सर्वोच्चता भनेर त्यत्रो लेखेको कमरेड मदन भण्डारीले जोड दिएको, आज संविधानको सर्वोच्चताको हालत त्यस्तो छ जुन संविधानको व्याख्या त्यहाँ छ। खैर, त्यसले गर्दाखेरि माओवादी हिजोकोमा फर्क्यो। नेकपा एमाले कमरेड ओलीको गुटले, जुन गुट मैले करिब करिब 15% मान्छेहरूले 85% आकांक्षाहरूमाथि राज गरेको गुट भन्छु, त्यो गुटले लतारेर लगेर 47 सालमा राखिदियो। यो हिसाबले यो समाजवादी एकीकृत समाजवादी पार्टी असाध्यै राम्रो ठाउँमा छ कि उसले आज पनि त्यो डेभिएसनहरूबाट, त्यो कमजोरीबाट ऊ बचेको छ। यस अर्थमा सिद्धान्त त नेकपाको खास आजको उत्तराधिकारी त्यो एकीकृत कम्युनिस्ट पार्टीको इतिहास र भावी सिद्धान्तको प्रतिनिधिका हिसाबले यो समाजवादीको ठाउँ छ। तर नौ महाधिवेशनका कामहरू बाँकी छन् भनेर मैले उहाँहरूलाई एउटा चिठी लेखेँ, लिखित रूपमा मैले कुराहरू राखेँ। उहाँहरूले यो सबै कुरा हामी गर्न तयार छौँ, आउनुहोस् सँगसँगै गरौँ भनेपछि मैले मसँग अब प्रश्न गर्ने नैतिक अधिकार समाजवादीसँग, एकीकृत समाजवादीसँग मेरो थिएन। त्यो कारणले म के निर्णय गरेँ भने म नेकपा एकीकृत समाजवादीमा मेरो सदस्यता रिन्यू गरिदिनुहोस् भनेर म अनुरोध गर्न जान्छु।
भनेर मैले यो निर्णय गरेँ, यो संकल्प गरेँ। अब के गर्छस् भन्नुभयो भने पहिलो काम, मेरो काम जुन मैले उहाँहरूसँग छलफलमा कुराकानीमा पाएको छु, हामी त्यही काम गर्छौँ। हामी कार्यक्रम डेभलप गर्छौँ। अब 10 वर्षमा 15 वर्षमा नेपालको समाजवादी क्रान्तिको ठोस कार्यक्रम के हुन्छ भनेर हामी एउटा कार्यक्रम तयार गर्छौँ। र अब इतिहासले पनि बताएको छ कि हामी अबको सङ्गठन, यो कुनै नौजवान असाध्यै ब्रिलियन्ट केटाकेटीहरू आयो भने तिनीहरू पनि जोसुकै आएर पनि 40 वर्ष 45 वर्ष पर्खेर मात्रै केन्द्रीय कमिटीमा लड्न पाउने त्यो ठाउँबाट होइन। हाम्रो विधानहरू कस्ता भएका छन्, हाम्रो सङ्गठनात्मक सिद्धान्त कस्तो भइसकेको छ भन्दाखेरि त्यसले योग्यताको केही मापदण्ड राखेको छ, तर त्यो योग्यताको नाममा क्षमतालाई त्यसले अवरुद्ध पारिराखेको छ। त्यो असाध्य लोकतान्त्रिक सङ्गठनमा मात्रै बनाउन सकिन्छ र त्यस्तो लोकतान्त्रिक सङ्गठन बनाउँछौँ जहाँ कसैको विशेषाधिकार हुँदैन, कसैको विशेषाधिकार हुँदैन। भोलि त्यो पार्टीको मै पदाधिकारी होला, भविष्यमा मै अध्यक्ष भएँ भने पनि म त्यसमा कुनै विशेषाधिकार उपयोग गर्ने, अभ्यास गर्ने कुनै उद्देश्यले म त्यो पार्टीमा जाँदै छैन। हामी कसैको विशेषाधिकार नहुने, हरेक कमिटी चुनिने, हरेक निर्णय संस्थागत रूपले हुने, हरेक निर्णय संस्थागत रूपले हुने, बैठकले गर्ने, कमिटीले गर्ने। कोही चुनियो 5 वर्ष पैसा दिएर चाहिँ संसदमा चुनिएर त्यस पछाडि जति भ्रष्टाचार हुने जस्तो पनि अहिलेको जुन संसदीय व्यवस्था छ यस्तो हुँदैन। हाम्रो पार्टी कसैले माथि गएर पनि गल्ती गर्छ भने त्यसलाई रिकल गर्न पाउने, प्रत्याह्वान गर्न पाउने त्यो समेत व्यवस्था राखेर हामी आजको समाजका सबै वर्ग, प्रगतिशील वर्गहरू हटाउने, तिनको हित हुने, श्रमिक वर्गको पक्षमा रहेको एउटा जबरजस्त पार्टी बनाउँछौँ। किनभने हामीसँग त्यो सिद्धान्त छ। हामी सानो छौँ, सानो होला, सानो म जतिखेर पार्टीमा लागेँ मेरो गाउँमा कोही पनि थिएन, मेरो बा पनि हुनुहुन्थेन, आमा पनि हुनुहुन्थेन, आमा रुनुहुन्थ्यो, यो मर्ने बाटोमा।